परम शान्ति। स्वागतम सबैलाई। आजको भिडियोमा हामी एक रोचक प्रश्नको अन्वेषण गर्नेछौँ। के भगवान एक तानाशाह हुन्? यस विषयमा हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ। परम शान्ति। आज हामी भगवान एक तानाशाह हुन् त भनेर छलफल गर्नेछौँ। मानिसहरूले भगवानलाई बुझ्छन् कि सबै उहाँको इच्छा अनुसार मात्र हुन्छ। उहाँको इच्छा बिना पात पनि हल्लिँदैन। उहाँले नै सबै चलाउनुहुन्छ। कसैले शरीर छाड्यो भने पनि भगवानको मर्जी भयो भनिन्छ। केही नराम्रो भयो भने भगवानको मर्जी भयो भनिन्छ। तर केही राम्रो भयो भने चाहिँ किन केही भनिँदैन त? त्यसो भए के यी सबैलाई नियन्त्रण गर्ने परमेश्वर भगवान हुनुहुन्छ त? हेर्नुहोस्, भगवानको इच्छा, भगवानले यो चाहनुभयो, यी सबै भक्ति मार्गका शब्द हुन्। त्यसैले यी सबै भक्ति मार्गका संस्कारहरू बुझ्न ज्ञान हुनुपर्छ। ज्ञानको मार्गमा चल्नु यथार्थ ज्ञान ब्रह्मज्ञानी, जो ब्रह्मज्ञानी हुन्छन्, जसले यस्तो सोच्दैनन्। ब्रह्मज्ञानीले सृष्टिको आदिदेखि मध्य र अन्तसम्मको सही ज्ञानद्वारा सम्पूर्ण ब्रह्माण्डलाई बुझ्न सक्छन्। सत्ययुग, त्रेता, द्वापर, कलियुग पुरा भएर संसार बिग्रिँदै जान्छ, तब विनाशको आवश्यक हुन्छ। भक्ति मार्गमा जानेहरूले भन्छन्, जब राक्षसहरू बढ्छन्, धर्मको अपमानको बेला हुन्छ, तब भगवान धरतीमा आएर अवतार लिनुहुन्छ। अर्थात् भगवान विष्णुले अवतार लिनुहुन्छ र राक्षसहरूलाई नष्ट गर्नुहुन्छ। यो सही हो। धर्मग्लानीको समयमा यो आवश्यक हुन्छ, किनभने भगवानले गीतामा पनि भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब धरतीमा धर्मको विनाश हुन्छ, म आएर राक्षसहरूलाई नष्ट गर्छु। यो सही हो। तर के अर्धप्रलय, प्रलय, कल प्रलय, महाकल प्रलय, महाकाल प्रलय सबै भगवानको इच्छा अनुसार हुन्छ त? त्यसो त ज्ञानीले ज्ञान तर ज्ञानी मानिसले यो सबै किन हुन्छ, यो सबै अर्धप्रलय किन हुन्छ, प्रलय किन हुन्छ, कल प्रलय किन हुन्छ, महाकाल प्रलय किन हुन्छ, महाकल्प प्रलय किन हुन्छ, कसले गर्छ? यो सबै यो ब्रह्म ज्ञान, जो ब्रह्म ज्ञानी छ, जसलाई सम्पूर्ण ब्रह्माण्डको आदि र मध्यको ज्ञान छ, उसले सबै कुरा बुझ्न सक्छ। त्यसैले मैले ज्ञानको आधारमा के बुझाउँछु भने प्रत्येक आत्मामा स्वतन्त्रता, स्वतन्त्र इच्छा हुन्छ। प्रत्येक आत्मा आफ्नो स्वतन्त्र इच्छा अनुसार चल्छ र आफ्नो स्वतन्त्र इच्छा अनुसार आत्मा कर्मको बन्धनमा आउँछ र त्यसको लेखाजोखा हुन्छ। त्यसैबाटै सुख र दुःखको अनुभव हुन्छ। राम्रो कर्म गर्यो भने स्वर्गीय सुख प्राप्ति हुन्छ, स्वर्ग प्राप्ति हुन्छ। यदि कसैले भक्ति मार्गमा भगवान विष्णुलाई याद गर्यो भने ऊ विष्णुपुरी जान्छ, जबकि शिवलाई याद गर्छ भने शिवपुरीमा जान्छ। ब्रह्म ज्ञानको अर्थ हो अहम ब्रह्मास्मि शिवहम सर्वहम। यसको सार हो अहम ब्रह्मास्मि, ब्रह्मको रूपको ज्ञान। त्यसैले ब्रह्मस्वरूपको अर्थ ब्रह्मलोकको प्राप्ति र परमधामको प्राप्ति हो। यी सबै भक्ति मार्गीहरूमा पनि ज्ञान हुनुपर्छ। यो ज्ञान सही हो, शुद्ध ज्ञान हो, बिल्कुल शुद्ध ज्ञान। ब्रह्माण्डको प्रारम्भ र बीचमा के हुन्छ र किन विनाश हुन्छ भन्ने कुरा म व्याख्या गर्छु। हेर्नुहोस्, सत्ययुग, त्रेता, द्वापर, कलियुग हुँदा देवता र दानवको युद्ध धेरै हुन्छ। देवता र दानवहरूको बीचमा धेरै लडाइँहरू हुन्छन् र संसारमा अज्ञानको अन्धकारले धेरै प्रभुत्व जमाउँछ। सत्ययुगमा विश्वमा सतो, त्रेता, द्वापरमा रजो र कलियुगमा तमोको प्रभुत्व हुन्छ। मानिसको सङ्ख्या पनि धेरै बढ्छ। कलियुगमा सङ्ख्या अत्यधिक हुन्छ र त्यसपछि पूर्ण रूपमा नष्ट गर्नुपर्ने हुन्छ। यो ब्रह्माण्ड ब्रह्माद्वारा रचिएको हो। विष्णुले पालन गर्नुहुन्छ र शङ्करले नष्ट गर्नुहुन्छ। अन्तमा शङ्करको पाठ हुन्छ। शङ्करले नाश गर्छन्। त्यसैले यो भगवानको इच्छा अनुसार हुन्छ। उहाँ एक हुनुहुन्छ। ब्रह्मा, विष्णु, शङ्कर त्रिदेवलाई सधैँ निर्देशन दिएर काम गराउनुहुन्छ। ब्रह्माण्डको मूल शक्ति अर्थात् आदिशक्ति त्रिदेव ब्रह्मा, विष्णु, शङ्करको माता पनि हुन्। अत आदि शिव ब्रह्माण्डको मूल शिव, जसले ब्रह्माण्डको रचना गर्नुभयो। सत्यम शिवम सुन्दरम। त्यसैले जब आदि शिवले आदि शक्तिको सृष्टि गर्नुहुन्छ, आदि शिव र आदि शक्ति ती निर्गुण निराकारबाट बनेका हुन्। जब निर्गुण निराकार परमात्माले सोच्नुहुन्छ कि उहाँ एकबाट धेरै बन्नु पर्यो, अर्थात् ब्रह्माण्डको सृष्टि गर्नु पर्यो, तब उहाँ निराकारबाट आकारी शिवको रचना हुन्छ, जसलाई हामी आदि शिव भन्छौँ। र आदि शिवले आदि शक्तिको र आदि शिव र शक्ति मिलेर विष्णुको सृष्टि गरे। विष्णुको नाभिबाट ब्रह्माको उत्पत्ति हुन्छ र ब्रह्माबाट सात परम पुरुषको जन्म हुन्छ। सात परम पुरुष जसले सात लोक बनाए। पृथ्वी माथिका सात लोक धेरै परम पुरुषहरूले सिर्जना गरे। परम पुरुषबाट सबै परम पुरुषहरूले आफ्नो भित्रबाट परम प्रकृति निकाले र उनीहरूको ऊर्जा बिस्तारै बिस्तारै धेरै खर्च हुँदै गयो। परम तत्त्व भएको शरीर क्रमशः आकाश, वायु र अग्नि तीन तत्त्वमा परिवर्तन भयो। पहिले शरीर परम आकाश, परम वायु र परम अग्निको थियो। त्यसपछि परम तत्त्वबाट तत्त्वमा तीन तत्त्वहरूमा आयो। त्यसपछि देवता बने। देवताहरू परम पुरुषबाट रूपान्तरित भएका हुन्। यसरी तल्लो दर्जाका देवी देवताहरू यिनीहरूले पनि धेरै रचना गरे। बिस्तारै देवता पनि मान्छे बन्छन् र तीन तत्त्वमा पानी र माटोको आवरण थपिन्छ। पृथ्वी ब्रह्माले बनाएका हुन्। त्यसपछि विष्णुद्वारा पृथ्वीमा सूर्यनारायण देवताको उत्पत्ति भयो। यसरी क्रमशः धेरै ब्रह्माण्डहरू सिर्जना हुन्छन्। ब्रह्माको अवधि 100 वर्ष हो। यो समय पनि भगवानको इच्छा बिना चल्दैन। तर जो आत्मा सृष्टि भयो, जो परम पुरुष भयो, त्यो परम पुरुषलाई कुनै भगवानले देवता बनाएनन्। देवताबाट फेरि मनुष्य बन्न पनि प्रत्येक आत्मा आफ्नो स्वतन्त्र इच्छाले परम पुरुषबाट तीन तत्त्वमा, तीन तत्त्वबाट मानवमा परिवर्तन भए। आफ्ना इच्छा शक्तिको कारण शक्ति बर्बाद हुन्छ, सृष्टि हुन्छ, धेरै सृष्टि हुन्छ। त्यसपछि फेरि मानिस बन्छन्। मानिस पनि बिस्तारै धेरै दुर्गुण, काम वासना, काम क्रोध, लोभ, आसक्ति, अहङ्कारमा फस्दै गएपछि र विषय वासनामा फसेपछि तब मानिस पनि दानव बन्न थाले। अतल, वितल, सुतल, तलातल, महातल, पाताल गरी 7वटा तलका लोकहरू बनेका छन्। बिस्तारै मानिस असुर महाअसुर बन्दै तलको 7 लोकमा जान थाले। ज्ञानी ब्रह्म ऋषि, महर्षि, ठुला ठुला राज ऋषि आउँछन्। ब्रह्म ऋषिले ब्रह्म ज्ञान दिन्छन्, ब्रह्माण्डको आदि र मध्यको ज्ञान दिन्छन्। आत्माहरू यस ब्रह्माण्डबाट बाहिरबाट अन्य आकाशगङ्गाहरू, युनिभर्स, ग्रेट युनिभर्सबाट आउँछन्। ब्रह्म ज्ञान बुझेर ब्रह्मज्ञानी बने सम्पूर्ण ब्रह्माण्डको आदि र मध्यको ज्ञान बुझिन्छ। ब्रह्माण्डको समय पुरा हुनुअघि तिनीहरू ब्रह्माण्डको परमधाम छोडेर अर्को आकाश गङ्गामा जान्छन्। महाब्रह्माण्ड र ब्रह्माण्ड छाडिदिन्छन्। जब ब्रह्माण्डको विनाश हुनु छ भने महाकाल प्रलय हुन्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग 4 युग पुरा भएपछि अर्धप्रलय हुन्छ। त्यसैगरी अर्धप्रलय 71 पटक हुँदा यसलाई एक मनमन्तर भनिन्छ। मनु शत्रुपाको समय समाप्त हुन्छ। मानव जातिको पनि अन्त्य हुन्छ।
जल प्रलयमा धरतीमा एउटा पनि मान्छे बाँकी हुँदैन। 14औं मनमन्तर समाप्त भएपछि कल प्रलय हुन्छ। कल प्रलयमा भगवान विष्णुले सूर्यमा प्रवेश गरी सूर्यको ताप र अग्नि 12 गुणाले बढाएर भूलोक, भुवरलोक र 7वटा पाताल लोकलाई जलाएर खरानी बनाइदिनुहुन्छ। त्यसैले यो अर्धप्रलय, प्रलय, कल प्रलय, महाकल्प प्रलय समयको प्रभावमा चल्छ। समय भनेको के हो? चार युग, सत्ययुग, त्रेता, द्वापर, कलियुग। कलियुग 4,25,000 वर्षसम्म चल्छ। द्वापर यो कलियुगभन्दा दोब्बर र त्रेता यो कलियुगभन्दा 3 गुणा र सत्ययुग यो कलियुगभन्दा 4 गुणाले लामो हुन्छ। चतुर्युगको कुल अवधि 43,20,000 वर्ष हुन्छ। यसले चार युगको समय, ब्रह्माको समय निर्धारित गर्छ। जब ब्रह्मपुरीमा एक दिन हुन्छ, धरतीमा कल प्रलय हुन्छ। त्यसैले ब्रह्माको 100 वर्ष ब्रह्माण्डको आयु हो। यो सबै स्वत निर्धारित हुन्छ, अर्थात् अटोमेटिक। ब्रह्माण्डको निराकार निराकार परमात्माले गराउनुहुन्छ। तर यो स्वचालित छ, किनकि वैज्ञानिकहरू भन्छन् कि संसार स्वचालित छ। भक्ति मार्गमा जानेले पनि भन्छन् बिग्रन्छ अनि फेरि बन्दछ। अर्ध कल्प प्रलयपछि महाकल्प प्रलय हुन्छ। त्यसपछि निराकार शिवले सूर्यमा प्रवेश गरी काल अग्निको निर्माण गरी सम्पूर्ण ब्रह्माण्डलाई जलाएर खरानी बनाइदिनुहुन्छ। यसरी जब महाशिव महाकाल बन्छन् र आफ्नो शरीरको प्रत्येक छिद्रमा अनन्त ब्रह्माण्डलाई विलय गर्छन्, तब महाकाल प्रलय हुन्छ। यो सबै के हो? भगवानले मात्र गराउनुहुन्छ? अर्ध प्रलय, प्रलय, कल प्रलय, महाकल प्रलय, यी सबै भगवानले मात्र गर्छन्? उहाँले नै सबै काम गराउनुहुन्छ? त्यसो भए भगवानले ब्रह्माण्डलाई आफ्नो इच्छा अनुसार चलाउँदा किन उहाँलाई तानाशाह भन्ने त? भगवानलाई तानाशाह अधिनायकवाद भनिँदैन। भगवान तानाशाह होइनन्। ब्रह्माण्डमा सबै कुराको एक निश्चित समय छ। जसरी मानिसले पनि आफ्नो दैनिक कार्य गर्छन्, तिनीहरूले आफ्नै कर्मको कामको दर्शन छ। यदि मानिस ज्ञानी बन्छ भने आफ्नो इच्छा अनुसार ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी, परमधाम जान सक्छ। प्रत्येक आत्मा, मानव आत्माले पनि आफ्नो इच्छा अनुसार परमधाममा जान सक्छ। त्यसैले यसमा कुनै बाध्यता, बाधा छैन कि तिमी यो ब्रह्माण्डमा, यो पृथ्वीमा रहनु, मृत्युलोकमा रहनु, जन्म मृत्युको चक्रमा फसिरहनु। जन्म र मृत्युको चक्रमा ब्रह्माण्डको पहिलो परात कति वर्षको हुन्छ त? पहिलो परात 1550 ट्रिलियन वर्ष पुरानो हो। ब्रह्माको 50 वर्ष पुरा भएको छ। दोस्रो परात चलिरहेको छ। दोस्रो परातको पनि ब्रह्माको पहिलो दिनको सातौं मनमन्तरको 28औं युगान्तरको कलियुग चलिरहेको छ। समय जो छ, यो ब्रह्माको 100 वर्षको समय निर्धारण छ। यो सबै तय छ। यो प्रत्येक ब्रह्माण्डको लागि निर्धारित छ। ब्रह्माण्डहरूको असीम सङ्ख्याको लागि पनि यही नियम निर्धारित, यही समय निर्धारित छ। महाकाल प्रलयमा सम्पूर्ण अनन्त कोटि ब्रह्माण्ड पनि नष्ट हुन्छ। यसरी आकाश गङ्गाको पनि विनाश हुन्छ। युनिभर्स अर्थात् परम महाब्रह्माण्ड पनि नष्ट हुन्छ। मल्टिभर्स पनि नष्ट हुन्छ। सृष्टिकर्ताले ब्रह्माण्ड सृष्टि गरेसँगै, महाब्रह्माण्ड सृष्टि गरेसँगै, परम महाब्रह्माण्ड सृष्टि गरेसँगै, मल्टिभर्सको सृष्टि गरेसँगै समय पनि निर्धारित हुन्छ। त्यसैले जबसम्म उनीहरूको शक्ति छ तबसम्म यो जारी रहन्छ। त्यसपछि जब क्रिएटरमा लगभग शक्ति समाप्त हुन्छ, उसले विनाश गर्छ। तब जसले आफ्नो शक्ति सिर्जना र विसर्जनामा लगाउँछ, उसले सृष्टि गर्छ, उसैले विसर्जन, फेरि सिर्जन, फेरि विसर्जन, सिर्जन विसर्जनको यो समय चलिरहन्छ। त्यसो भए के सर्जन र विसर्जन गर्नेलाई हामी तानाशाह भन्न सक्छौँ? त्यो त ऊभित्र रेकर्डिङ छ। जसरी निर्गुण र निराकार शिवभित्र पनि रेकर्ड छ, ब्रह्माण्डलाई कसरी विघटन गर्ने भनेर उहाँ नै जान्नुहुन्छ।
उहाँलाई अरू केही पनि थाहा छैन, बस यही थाहा छ, सर्जन विसर्जन, ब्रह्माण्ड बनाउनुहुन्छ अनि बिगार्नुहुन्छ। त्यसैले शास्त्रमा पनि यो भनिएको छ, प्रत्येक क्षण अनन्त ब्रह्माण्ड सृष्टि र विनाश भइरहेको छ। महाशिवको एक क्षण ब्रह्माको 100 वर्ष बराबर हुन्छ। महाशिवको महाब्रह्माण्डको एक पलको समय एक सेकेन्ड अनन्त अनन्त ब्रह्माण्डहरू सिर्जन र नष्ट हुन्छ। त्यसैले यो सबै सेट छ, यो सबै रेकर्ड छ। यसलाई अधिनायक वा तानाशाह भन्न मिल्दैन। जब यी सबै कार्य तालिका अनुसार चल्छ तब उहाँलाई तानाशाह भनिँदैन। अर्थात् कुनै पनि भगवानले मानिसलाई बलद्वारा नष्ट गर्नुहुन्न। मानिस स्वतन्त्र छ, स्वतन्त्र छ, उसको स्वतन्त्र इच्छा छ। भगवानले मानिसको काममा हस्तक्षेप गर्दैनन्। उहाँले पृथ्वीमा झाडु लगाउनुहुन्छ वा पृथ्वीमा यो काम गर्नुहुन्छ र त्यहाँ एक निश्चित समय छ। जब यो सब निर्धारित समय हुन्छ तब ब्रह्मा, विष्णु, शङ्कर आफ्नो काम गर्छन्। यसलाई तानाशाही भनिँदैन। त्यो तय छ। हामीले जो ज्ञानी छ, पहिले जो ज्ञानी छ, जसले ब्रह्मलाई जान्दछ, उसले सबै कुरा बुझ्दछ। त्यसैले ब्रह्मज्ञानी भनिएको हो। जब ब्रह्माण्डको विनाश हुन लागेको हुन्छ, त्यो आकाशगङ्गाबाट पनि बाहिर निस्कन्छन्, युनिभर्सबाट पनि बाहिर जान्छन्। जब युनिभर्सको विनाश हुन्छ, यसको माथिको ग्रेट युनिभर्समा जान्छन् र जब ग्रेट युनिभर्स नष्ट हुन्छ, ग्रेट ग्रेट युनिभर्समा जान्छन् र त्यसपछि मल्टिभर्समा जान्छन्। जब मल्टिभर्स नष्ट हुन्छ, माथि ग्रेट मल्टिभर्समा जान्छन्। मल्टिभर्स मतलब 100 कलाको दुनियाँ, युनिभर्स भनेको 16 कलाको दुनियाँ, ब्रह्माण्ड भनेको 1 देखि 4 कलाको दुनियाँ, महाब्रह्माण्ड भनेको 8 देखि 12 कलाको दुनियाँ, युनिभर्स भनेको 16 देखि 20 कलाको दुनियाँ हो। महान आत्माहरू, महान ब्रह्म ऋषिहरू, महाब्रह्माण्डको ज्ञान भएका महान ब्रह्म ऋषिहरू, जसलाई महाब्रह्माण्डको आदि मध्य र अन्त्यको ज्ञान छ, उनीहरूलाई तानाशाह भन्न सकिँदैन। जो ज्ञानी छ उसलाई तानाशाह भनिँदैन, तर जोसँग ज्ञान छैन त्यो भक्ति मार्गमा छ। भक्ति भनेको चरम अन्धकार हो, ज्ञान भनेको प्रकाश हो। त्यसैले भक्ति मार्गमा मानिसहरू भन्छन्, भगवानले वर्षा ल्याउनु भयो, अब सबै बर्बाद भयो, अब भगवानको इच्छा सबै डुब्यो, सबै सहर बग्यो, पानीले बाढ ल्यायो, सबै नष्ट भयो, भगवानले गर्नुभयो। तर उहाँ त कहाँ हुनुहुन्न? तर उहाँ त यहाँ हुनुहुन्न। ब्रह्मा, विष्णु, शङ्कर त्रिमूर्तिले निर्धारित कर्तव्यहरू गरिरहन्छन्। त्रिदेव तीन देवता हुन्। महादेवले विनाश गर्छन्, देवादिदेव महादेव। त्यसैले यो सबै चलिरहन्छ। यो निश्चित छ, किनकि जब पृथ्वीमा कलियुगमा तमो प्रधान युग आउँछ तब कलियुगको विनाश हुन्छ, नवयुगको स्थापना हुन्छ र सत्ययुग आउँछ। त्यो सत्ययुग त्रेता, द्वापर र कलियुगदेखि जारी छ। त्यसैले यो समयको एक निश्चित अंश हो। निश्चित समयमा अर्धप्रलय, प्रलय, काल प्रलय, महाकाल प्रलय, महाकाल प्रलय भइरहन्छ। यो निश्चित छ। त्यसैले हामी यसलाई अधिनायकवाद भन्ने छैनौँ र भगवानले यो पृथ्वीमा आफ्नो इच्छाले कुनै पनि काम गर्नुहुन्न। यो निश्चित छ। ब्रह्माण्ड चलाउनको लागि एक निश्चित समय छ। त्यसैले परमात्मालाई अधिनायक अर्थात् तानाशाह भन्न सकिँदैन। ब्रह्मको ज्ञानीले मात्र जान्दछ, तर भक्ति मार्गमा जानेले जान्दैनन्। यदि पानी परेन भने मानिसहरू कराउँछन्, वर्षा गर, वर्षा गर। तर धेरै वर्षा हुन्छ तब मानिसहरू परमेश्वरलाई गाली गर्छन्, परमेश्वर भगवानलाई जिम्मेवार ठहराउँछन्। त्यसो भए वास्तवमा यी सबैको लागि भगवान जिम्मेवार हुनुहुन्छ? उहाँ परमात्मा माथि परमधाममा रहनुहुन्छ त कसरी? भगवान त कर्मभन्दा परको कर्मातीत अवस्थामा रहनुहुन्छ। पृथ्वीमा बस्ने मनुष्यहरू कर्मको बन्धनमा आइरहन्छन्, जन्म मरणको चक्रमा आउँछन्। जसले ज्ञान प्राप्त गर्छ माथिल्लो लोकमा जान्छन्, पृथ्वीभन्दा माथिको जगतमा जान्छन्।
भूलोकभन्दा माथि भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, महासत्यलोक, परब्रह्मपुरी, परम परम ब्रह्मापुरी, विष्णुपुरी, शिवपुरी, परमधाम जान्छन् आत्मज्ञान अनुसार। त्यसैले जसलाई ज्ञान छ, भगवान कृष्णले गीतामा भन्नुभएको छ, म जप तप ध्यान योगबाट होइन, ज्ञानद्वारा प्राप्त हुनेछु। म विशेष गरी ज्ञानी आत्मालाई मन पराउँछु। यसरी गीताको ज्ञानमा सबै कुराको व्याख्या गरिएको छ। त्यसैले ब्रह्मज्ञानी ब्रह्म ऋषिहरू छन्, ब्रह्म ज्ञान दिन्छन्, तर ब्रह्मज्ञान कसैले बुझ्दैनन्, लिन चाहँदैनन्। माया धेरै बलियो छ, आत्माहरू मायामा फस्छन् अनि भगवानलाई दोष दिन्छन्। धेरै मानिसहरूले भगवानलाई गाली गर्छन्, हामीलाई बचाउने को परमात्मा के गर्दै हुनुहुन्छ माथि, तर तिमीलाई हामीलाई बचाउन को आउने? हामी सबै कर्मको बन्धनले, कर्मले गर्दा कर्मको बन्धनमा फँसेका छौँ। मानिस आफ्नो कर्मबाट फस्छ र भगवानलाई गाली गर्छ। त्यसैले हामी मुक्ति पाउन सक्दैनौँ। हामीले प्रयास गर्नुपर्छ, ज्ञान र योगद्वारा, योग शक्तिद्वारा पापहरू नष्ट गर्नुपर्छ। परमात्मासँग आत्माको सम्बन्ध जोड्नुपर्छ। अर्थात् परमात्मासँग सम्बन्ध बनाएर जब आत्माले शक्ति लिन्छ तब आत्मामा शक्ति आउँछ र जब आत्मामा शक्ति आउँछ तब सूक्ष्म कारण शरीर र महाकारण शरीर चार्ज भएर पापहरू नष्ट हुन्छन्। कारण शरीरमा सबै लेखिएको छ, कर्मको लेखा कारण शरीरमा लेखिएको छ, सो पनि नष्ट हुन्छ। योग शक्तिले पाप नाश हुन्छ, योग शक्तिले शक्ति आउँछ, आत्मामा शक्ति आउँछ र आत्मामा शक्ति आउनको कारणले शरीरमा भएका सबै अभिलेख नष्ट हुन्छ, मेटिन्छ। त्यो आत्मा शुद्ध बन्छ, कर्मभन्दा पर त्यो दिव्य बन्छ अनि परमधाममा जानको लागि लायक बन्छ। परमधाम भनेको अमर संसार, ब्रह्मलोक, जहाँ ब्रह्म निर्गुण निराकार ब्रह्मलोकमा वास गर्नुहुन्छ। ब्रह्मपुरी फरक छ, जहाँ ब्रह्मा बस्छन् त्यो ब्रह्मपुरी हो, त्यो ब्रह्मलोक होइन। ब्रह्मलोक अर्थात् परमधाम अर्थात् निर्गुण निराकार आत्मा जो निराकार हुन्छ, कर्म दिव्य गुणातीत हुन्छ, त्यसपछि परमधाममा जान्छ। त्यसैले ज्ञान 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 सुन्नुहोस्। आत्माले ज्ञान चाहन्छ, तर आत्माले ज्ञान पाउँदैन। ज्ञान मार्गमा ब्रह्म ज्ञानी बन्नुहोस्, तब सबै कुरा बुझिन्छ। यदि तपाईँ ब्रह्मको ज्ञानी बन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि भगवान तानाशाह हुनुहुन्न, उहाँ त एक मार्गदर्शक हुन् जसले हामीलाई आफूलाई र आफ्नो भविष्यलाई बनाउने क्षमता दिनुभएको छ। परम शान्ति। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। परम शान्ति।